नम्र भएर परमधामको आत्मा जुन उहाँलाई श्री प्राणनाथजीले परख गर्नुभयो र अभिमानलाई त्याग्नुभयो। उहाँले श्री प्राणनाथजीले सम्झाउनुभयो, अभिमानम सुरापानम गौरवम रौरवम रजेत प्रतिष्ठा सुकरी विष्ठा तस्मात् एतत्त्रयं त्यजेत। यो जुन प्रतिष्ठा, अभिमान अनि म ठुलो मान्छे हुँ भन्ने जसले अहङ्कारलाई त्याग्दैन उसले चाहिँ सुकरी विष्ठा भनेको सुकरको विष्ठा खाए जस्तै हो संसारको अन्तर्गत भनेर श्री प्राणनाथजीले उसलाई सम्झाउनु भयो र तारतम दिनुभयो। कया श्री तारतम यिनको सब सेवकों समेत परहेज कराया चार बातको ए कबुल कर दिलले त चार कुराहरूको कबुल गराउनु भयो। पिना तम्बाकु आदि आदि छोडाउनु भयो। चिन्तामणि सबै चेलाहरूको अगाडि नै जागने हुन्छन् अनि अहिंसा परमो धर्म भनेर अहिंसा परमो धर्मको मार्ग देखाउनु भयो। अनि मातृवत परदारेषु परद्रव्येषु लोष्टवत यो विषयमा पनि चर्चा गर्नुभयो। शराब पिउनु हुँदैन भनेर चाहिँ यो शराबलाई पनि छोडाउने कुरा गर्नुभयो। अनि झुट बोल्नु हुँदैन, यी विशेष गरेर चारवटा कुरा श्री प्राणनाथजीले सम्झाउनु भयो। अनि कृष्ण मन्त्रको उपदेश दिनुभयो। त्यति बेर कृष्ण मन्त्रोपदेशेन माया दूरमुपागता कृपया गुरुदेवस्य द्वितीयं जन्म कथ्यते। पहिला माताको गर्भबाट जन्म लिन्छ, त्यसलाई मात्र जन्म मानिँदैन जबसम्म गुरुको मन्त्रबाट, तारतम ज्ञानबाट, सद्गुरुको ज्ञानबाट हामी जबसम्म जन्म लिँदैनौँ। अनि तारतम ज्ञान गुरुबाट मन्त्र लिइसकेपछि हाम्रो सम्प्रदायमा त नाम फेर्ने चलन यहाँ छैन अहिले, तर श्री प्राणनाथजीले त नाम फेरिदिनुहुन्थ्यो त्यति बेर। हेर्नुहोस् त, चिन्तामणिको अर्को नाम राख्नुभयो सामल दासजी, उहाँको नाम श्री प्राणनाथजीले दिनुभयो सामल दास। त्यति बेर चिन्तामणिले श्री प्राणनाथजीलाई यो गर्व भरेको शिर चाहिँ झुकाउनु भयो बार बार। यो शिरलाई चाहिँ हजुरको चरणमा मैले शीश दिए जो गुरु मिले तो भी सस्ता जान। हे गुरुदेव, आजसम्म म गर्वमा मातिरहेको थिएँ, मेरो यो शिर यति यति भारी थियो अहङ्कारले, अब मात्र हल्का भयो, म हजुरको चरणमा झुकाउँछु भनेर बिन्ती गर्न थाल्नुभयो सामल दासले।
गर्व भरा
मस्तक मेरा प्रभु चरण धूल तक झुक्ने दे, अहंकार विकार भरे मन को
निज नाम
की माला जपने दे। गर्व भरा मस्तक मेरा
प्रभु
चरण धूल तक झुक्ने दे, अहंकार विकार भरे मन को निज नाम की माला जपने दे। गर्व भरा मस्तक मेरा। अब निज नाम जप्न दिनुहोस् हे धामधनी, यो अहङ्कारले भरिएको शिरलाई म चाहिँ हजुरलाई समर्पण गर्छु। आज मैले जन्म जन्मान्तरको जुन भाग्य प्राप्त गरेँ, तारतम ज्ञान प्राप्त गरेँ।
मैं मन को मैला को
धोन सकाए, जीवन तेरा हो न सका।
मैं
मन की मैल को धोन सकाए, जीवन तेरा हो न सका।
मैं
प्रेमी हूँ इतना मैं झुका, गिर भी जो पड़ो तो उठने दे। गर्व भरा मस्तक मेरा। आजसम्म मैले धेरै शिष्यहरू बनाएँ, तर आफ्नो मनको मैलो धुन सकिनँ। बहुत सुन्दर स्तुति गर्छन् श्री प्राणनाथजीको अगाडि।
ज्ञान की बातों
में खोया और कर्महीन पर कर सोया।
मैं
तो मन रोया,
जब सोच के मुझको जग
ने दे गर्व भरा मस्तक मेरा। सामलदासजी ब्रह्मसृष्टि हुनुहुन्थ्यो। श्री प्राणनाथजीले हिजोको प्रसङ्गमा हामी सुनिरहेका थियौँ, एकजना आत्मालाई जगाउनु भयो, हरजी व्यासलाई। उहाँ जीव सृष्टि हुनुहुन्थ्यो, उत्तम जीव हुनुहुन्थ्यो, तर उहाँमा त्यति साह्रो चासो भएन। तर आज हेर्नुहोस्, सामलदासजी त परमधामको आत्मा हुनुहुन्थ्यो, उहाँको दिल त यति पग्लेर आयो, यति रुनुहुन्छ चिन्तामणि श्री प्राणनाथजीलाई देखेर।
जैसा भी हूँ खोटा या खरा, निर्दोष शरण में
आ तो गया,
जैसा भी हूँ खोटा या खरा,
निर्दोष शरण में आ तो गया, आ तो गया।
एक बार जो कह दे खाली जा, या प्रीत की रीत
छलकने दे गर्व भरा मस्तक मेरा।
प्रभु
चरण धूल तक झुकने दे,
अहंकार
विकार भरे मन को, निज नाम की माला जपने दे, गर्व भरा मस्तक मेरा। श्री प्राणनाथजीले सामलदासलाई शरणमा लिनुभयो परमधामको आत्मा जानेर। त्यो समयमा अब सामलदासजी जुन चिन्तामणिलाई अर्को एउटा सेवा पनि दिनुभयो। त्यो समयमा पत्रहरू पर पर पुर्याउने कामहरू जुन डाक सेवा हुँदैन थियो, त्यो सेवा पनि उहाँलाई दिनुभयो। कहाँ कहाँ पत्र पुर्याउनु पर्छ, सुन्दर साथलाई जुन पत्रको सेवा पुर्याउने काम चाहिँ सामलदासलाई दिनुभयो। यस्तो प्रकारले अब त्यहाँ ठट्टा नगरमा जोडले चर्चा भइरहेको छ। त्यही लक्ष्मण सेठजीको पनि जागनी हुन्छ। लक्ष्मण सेठजी भनेका को हुनुहुन्छ अहिले? महामती लालदासजी महाराज। लक्ष्मण सेठजी पनि भागवतका प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। उहाँ लालदासजी महाराज बहुत विद्वान हुनुहुन्थ्यो। उहाँ आफूले म विद्वान हुँ भनेर त लेख्नु भएको थिएन, तर आफ्नो गोदाममा धनवान हुनुहुन्थ्यो। उहाँको ठुलो व्यवसाय थियो, जहाजहरूको व्यवसाय, जहाज खरिद बिक्री गर्ने, जहाजहरूलाई ल्याउने विदेशबाट अनि बिक्री गर्ने, अरू पनि धनमालहरूको ठुलो ठुलो व्यापार थियो उहाँको। आफ्नो गोदाममा उहाँले आफ्नै कर्मचारीहरूलाई कथा सुनाउनुहुन्थ्यो। जति पनि ठुलो गोदाम भएको कारणले कर्मचारीहरू धेरै आउँथे, सुन्थे, भक्तजनहरू पनि आउँथे। भागवतमा अति प्रेम गर्नुहुन्थ्यो, भागवतको रसमा डुब्नुहुन्थ्यो, तर तारतम्य बिना पूर्ण रूपले भागवतको रस चाहिँ खुलेको थिएन। लक्ष्मण सेठजीलाई श्री प्राणनाथजीको चर्चा सुन्नको लागि एकजना चतुरा ब्राह्मण नाम गरेका जहिले पनि सुन्न जान्थे। ब्राह्मण केही केही दुधहरू श्री प्राणनाथजीको चरणमा लगेर दिन्थे, अर्पण गर्थे। साह्रै प्रेमी थिए चतुरा ब्राह्मण। उता श्री प्राणनाथजीको चर्चामा पनि जान्थे अनि एक टाइम यता लक्ष्मण सेठजीको चर्चामा पनि आउँदथे। र लक्ष्मण सेठजीको चर्चामा आएर चाहिँ भन्दथे, हजुरले यो रासको विषयमा भन्नुहुन्छ, यो रास यसरी अखण्ड भयो भनेर भन्नुहुन्छ, यो रास चाहिँ कहाँ अखण्ड भएको? रास त अखण्ड भयो भनेर चाहिँ भनेको छ, त्यो रास चाहिँ कहाँ अखण्ड भएको? लक्ष्मण सेठलाई सोधे चतुरा ब्राह्मणले। चतुरा ब्राह्मणको कुरा सुनेर लक्ष्मण सेठले भन्नुभयो, अन्तर आत्माबाट दृष्टि दिएर ध्यान दिएर चाहिँ सुन्नुपर्छ, अनि त्यो अखण्ड कहाँ भयो आफै थाहा हुन्छ। एक दिन दृष्टि खुल्छ। कहिले खुल्छ दृष्टि? हजुरको दृष्टि कहिले खुल्छ अनि कहिले अरूलाई दृष्टि खुलाउनुहुन्छ? त्यसै गर्दा अखण्ड रास कहाँ भएको भन्ने विषयमा श्री प्राणनाथजीको चर्चा सुनेर आएर चाहिँ दिव्य जुन अखण्ड रास चाहिँ जुन अक्षर ब्रह्माण्डभित्र भएको हो, सबलिक ब्रह्माण्डमा भएको हो, त्यो अहिले पनि रास र व्रज अखण्ड छ, जहाँ ब्रह्माण्डको पनि लय हुँदैन। तर यो संसारमा जुन रास भएको त त्यो त लय हुन्छ, यो ब्रह्माण्ड त्यति बेला रास पनि सकिन्छ। यहाँ त एउटा व्यवहारिक रास भएको हो। यस्तो कुरा सुनेर त्यो व्यवहारिक रास यही वृन्दावनमा भएको त विष्णु भगवानले खेलेको रास हो, तर पूर्ण ब्रह्म परमात्माले खेलेको रासको कुरा म गर्दैछु भनेर यस्ता कुरा गर्नुभयो। चतुरा ब्राह्मण छक्क पर्नुभयो। हो, चतुरा ब्राह्मणले यस्तो कुरा कहाँबाट सुने, कहाँबाट सुने तिमीले भन्दा एउटा प्राणनाथ नाम गरेका साधु छन्, ती साधुले सुनाउँछन्। त्यही बेला लु मलाई पनि लिएर जाऊ, म सोधेर आउँछु भनेर चतुरा ब्राह्मण सोध्न गए। आया बुलाउने चतुरा चला अपने सँग लगाए, आए पहुँचे कदमो भेट करी बनाए। लक्ष्मण सेठजी आज लालदासजी महाराज पनि यहाँ ठट्टा नगरमै श्री प्राणनाथजीको चरणमा आएर चाहिँ नतमस्तक भएर प्रणाम गर्नुहुन्छ। उहाँ पनि ब्रह्म आत्मा हुनुहुन्थ्यो, परमधामको आत्मा श्री प्राणनाथजीले चिन्नुभयो। र श्री प्राणनाथजीले जब चिन्नुभयो अनि चर्चा सुनाउनु भयो, उहाँले आशीर्वाद दिनुभयो अनि उहाँले चाहिँ मार्कण्डेको दृष्टान्त सुनाउनु भयो श्री प्राणनाथजीले। यो संसारमा हामी मायावी खेल हेर्नको लागि आएका छौँ। एउटा मार्कण्डे नाम गरेका ऋषिले माया हेर्छु माया हेर्छु भने अनि विष्णु भगवानले उनलाई माया देखाउनु भयो। अनि एउटा ढुङ्गामा चन्दन घोट्नको लागि बसेका थिए एक दिन मार्कण्डे ऋषि, नदीले बगाएर उनलाई कहाँ पुर्यायो, धेरै टाढा पुगे। अनि भगवानलाई दर्शन पाए अङ्गुष्ठ मात्रमा बाल मुकुन्दको। बग्दै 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 गए, जाँदाखेरि धोबी घाटमा पुगे एउटी स्त्री भएर। स्त्री भएर पुगे, शरीरमा कुनै कपडा छैन। धोबीलाई बिन्ती गरे मलाई यहाँबाट निकाल्नुहोस् भन्दा धोबीले भने म त मेरी पत्नी भर्खर मरेकी छिन्, स्वर्गे भएकी छिन्, म त एक्लो छु, मेरा छोराछोरी हेर्ने मान्छे छैनन्, मेरी पत्नी बन्छे भने तिमीलाई उद्धार गर्छु। स्वीकार गरे मार्कण्डे ऋषिले, विवाह गरेर ल्याए र घरमा राखे। सन्तानहरू धेरै थिए पहिलाका सन्तानहरू, ती सन्तानहरूलाई हेर्दा स्याहार्दा मार्कण्डे ऋषि वाक्क हुनु, मार्कण्डे ऋषि स्त्री भएर वाक्क हुनुभयो। त्यति बेर साक्षात् भगवान विष्णु नै एउटा साधु भएर चाहिँ उनलाई उपदेश दिन जानुभयो। मायाको कुरा पुरा सबै कुरा, त्यो मायामा दुःख भएको कुरा सबै सुनाउनु भयो। आफ्नै कथा सुनेर झल्यास्स बिउजिँदा मार्कण्डे ऋषिले एक फेरो पनि चन्दन नलगाएको कुरा, त्यो कुरा सुनाउँदाखेरि लक्ष्मण सेठको आत्मा जाग्यो। हो, हामी पनि परमधामबाट यसरी आएका हौँ। यहाँ त धेरै लामो समय जस्तो लाग्दछ, तर त्यही तिथि, त्यही समय, त्यही पल, त्यही घडी परमधामबाट आएको जुन घडी छ त्यो घडी कति पनि सरेको छैन, एक दिन पनि भएको छैन। यो कुरा सुनिसकेपछि लक्ष्मण सेठ पनि जाग्नुभयो, कृष्ण कन्हैया लाल की। र लक्ष्मण सेठजी यस्तो प्रकारले श्री प्राणनाथजीको जुन महिमा गाएर चाहिँ प्राणनाथजीकै विषयमा सोच्न थाल्नुभयो। अब आए पहुँचे मस्कत में उतरे नाव से काठे दुकान मावजी की आए बैठे उनमे। महामती श्री प्राणनाथजीको जीवनी जुन प्रचार प्रसार यात्रा श्रवण गरिरहेका छौँ हामी, र यस अन्तर्गत श्री प्राणनाथजी अब अगाडि बढ्नुहुन्छ। अगाडि अब जुन मस्कत बन्दरतिर लाग्नुभयो, मस्कत बन्दरमा आएर श्री प्राणनाथजीले के गर्नुहुन्छ भन्दाखेरि मावजीको दोकानमा बसेर चर्चा गर्नुहुन्छ। र श्री प्राणनाथजी त्यहाँ चर्चा गर्दै गर्दै अब मस्कत बन्दरबाट अवासी बन्दरतिर लाग्नुहुन्छ। त्यहाँ भैरव ठक्करसँग भेट हुन्छ। श्री प्राणनाथजी र भैरव ठक्करको एउटै जात भएको कारणले श्री प्राणनाथजीले जुन राधा र रूपा अनि बाईजी महारानीलाई अरबी लुटेराले लुटेर लगेको एक वर्ष भएको थियो। अब यो कसले छुटाएर ल्यायो भन्दा आफ्ना आफ्ना जातिका जो दाजुभाइ दिदीबहिनीलाई छुटाउँथे त्यति बेर, जससँग पैसा छैन, पैसा नहुनेहरूले छुटाउन सक्दैनथे, तर धनीहरूले चाहिँ आफ्ना आफ्ना जातिकालाई छुटाउँथे। त्यति बेर बाईजी महारानी पनि श्री प्राणनाथजीकै धर्मपत्नी भएको कारणले उनका दुईटी सेविका राधा र रूपा पनि बन्धकमा परेका थिए। धेरै दुःख थियो सुन्दर साथीहरूलाई बन्धकमा। त्यति बेर तेजकुमारी बाईजी महारानीले त्यहाँ त्यो बन्धकमा परेको बेलामा सुन्दर साथ धेरै रोइरहेको बेलामा चर्चा सुनाउनुहुन्थ्यो। बाईजी महारानीले चर्चा सुनाएर उनीहरूलाई आनन्द दिनुहुन्थ्यो। बाईजी महारानीको चर्चा सुनेर एक वर्ष बितेको पनि ती सुन्दर साथले थाहा पाएनन्। कतिजना जागनी हुने तयारीमा पनि थिए। र भैरव सेठले चाहिँ के गर्नुभयो भन्दा आफ्नै जमातकाहरू यिनीहरू हुन् भनेर 70,000 रुपियाँ दिएर चाहिँ छुटाएर ल्याउनु भएको थियो। श्री प्राणनाथजीले विचार गर्नुभयो, अब म उनलाई भेट्छु भनेर श्री प्राणनाथजीले भेट्ने इच्छा गर्नुभयो र भैरव सेठ पनि श्री प्राणनाथजीलाई भेट्नको लागि जानुहुन्छ र राधा रूपा बाईजी महारानी साथमा आएर श्री प्राणनाथजीसँग मिल्नुहुन्छ। धेरै आनन्दको प्रसङ्ग आइरहेको हुन्छ। त्यति बेला भैरव सेठले आफ्नै बगैँचामा बस्नको लागि श्री प्राणनाथजीलाई जुन ठाउँ दिनुहुन्छ, अब श्री प्राणनाथजी भैरव सेठलाई जगाउनको लागि त्यही नै चर्चा सुरु गर्नुहुन्छ। श्री प्राणनाथजीले चर्चा गर्दा त्यस्ता जुन भैरव सेठ जाग्नुहुन्छ, त्योभन्दा अगाडि माओजीको दोकानमा बसेर चर्चा गरिरहेको बेलामा माओजी भाइलाई पनि जगाउनुहुन्छ। माओजी भाइ पनि मायामा एकदमै लट्ठ परिरहेका थिए, मायामा डुबेका थिए। श्री प्राणनाथजीले खण्डनी गर्दै गर्दै चर्चा सुनाउनु भयो, रे हो दुनियाँ बाबरी खोवत जन्म गमार, मदमाती माया की छाकी सुनत नै पुकार भनेर श्री प्राणनाथजीले माओजी भाइलाई सम्झाउन यो चौपाई उहाँको मुखारविन्दबाट प्रकट भएको थियो। र माओजी भाइ दिउँसो एकछिन चर्चा सुन्थे अनि दोकानमा गइहाल्थे। एक दिन माओजी भाइ चर्चा सुन्न बस्दा यो संसारको माया मोह सम्पत्ति धनले कहिल्यै पनि मान्छे अगाएनन्। दोकानमा पनि त्यत्तिकै मान्छे व्यस्त छन्, चर्चामा सुन्ने समय छैन भन्दा माओजी भाइलाई रिस उठ्यो, मेरै घरमा आएर प्राणनाथजी बस्नुभएको छ, मेरै घरमा भोजन गर्नुहुन्छ, फेरि मेरै मान्छेको अगाडि खण्डनी गर्नुहुन्छ, आजबाट म कथा सुन्नै जान्न भनेर दोकानमै सुतिरहनु भएको थियो। त्यही समयमा राति कसले झापड हान्यो आएर, गालो दुख्ने गरी गालामा त यस्तो झापड आयो, छक्क परे, त अझै अहङ्कार गर्छस्, प्राणनाथजीलाई के सोचिरहेको छस् त? त्यही बेला माओजी भाइलाई बहुत डर लाग्यो, हो मैले त महापुरुषलाई के सम्झिछु भनेर माओजी भाइ चाहिँ भोलिपल्ट गएर श्री प्राणनाथजी नउठी बिहानका राति नै गएर प्रणाम गर्नुहुन्छ र माओजी भाइलाई श्री प्राणनाथजीले यसरी ज्ञान दिनुहुन्छ, उनको पनि जागृत हुन्छ। अगाडि यसरी भैरव सेठलाई जगाउनको लागि श्री प्राणनाथजी अगाडि बढ्नुभयो। भई मुलाकात भैरव से श्रीजी साहेब जी सो जब अपने घरों ले गया खिजमत करने लगा। भैरव सेठ अब्बासी बन्दरमा रहनुहुन्थ्यो र बाईजी महारानी सहित सबै सुन्दर साथलाई त्यहाँ लिएर चाहिँ श्री प्राणनाथजी भैरव सेठसँग भेट्न जानुभयो। र भैरव सेठ जब कथा सुन्नको लागि बस्छन्, कति दिन भइसक्यो कथा सुनेको, उनमा कुनै पनि परिवर्तन आएन। र श्री प्राणनाथजीले एक दिन भैरव सेठलाई भन्नुभयो कि तिमीलाई म, हे भैरव सेठ, तिमी एउटै जातिको भएको कारणले मेरो दाजुभाइ पर्नुहुन्छ, आज कति दिन भइसक्यो चर्चा सुनाएको, तर तिमीले कुनै पनि तिम्रोमा परिवर्तन आएन। माछ मछली रक्सी आदि आदि पिउँदथे, हरेक समय उनलाई माछ मछली बिना हुँदैन थियो, उनको भण्डारामा खानपान पनि त्यस्तै थियो। र श्री प्राणनाथजीले भन्नुभयो, म तिम्रो घरमा केही दिनको लागि आएको, तिमीले मलाई ठुलो गुण लगाएका छौ, म तिमीलाई केही दिन आएको, म केही दिएरै छोड्छु। हे प्राणनाथजी, हजुरले के दिनुहुन्छ मलाई भन्दा, मलाई तिमीले यो गुण लाएको कारणले म पनि तिमीलाई गुण लाउन चाहन्छु। तिमी 7 दिनसम्म परहेजमा बस, तिमीले परहेजमा बसेर दाल भात सब्जी अचार खाएर कथा सुन, अरू माछ मछली नखाऊ। त्यो समयमा भैरव सेठले माने, ठिक छ, म 7 दिनसम्म त्यति व्रत गर्छु। आफ्नो जुन भण्डारामा त्यसरी नै हरेक समय पाक्दथ्यो, भैरव सेठका पत्नीहरू त्यसरी नै उनलाई माछ मछली पकाएर दिन्थे, मांसाहार दिन्थे। आज भैरव सेठले मांसाहारबाट चाहिँ परहेज गर्दछन्। आज यो हाम्रो चुलामा केही पनि नपाकोस्, मलाई एकदम सादा भोजन दियाऊ तिमीहरूले भन्दा घरका पत्नी परिवार रिसाउन थाले। के भन्छन् भने, तपाईँ मरिहाल्नुहुन्छ नि नखाँदा, तपाईँ त कमजोरी भइहाल्नुहुन्छ नि नखाँदा भनेर श्रीमतीहरू गाली गर्न थाले। संसारमा कोही श्रीमानले धर्ममा बाधक बन्छन् भने कोही श्रीमती बाधक बन्छन्। यो संसारमा धर्मको बाटोमा जब लाग्न खोज्दा आफ्नै परिवार बाधक बन्छ, काहीँ श्रीमती बाधक बन्दछन्, काहीँ श्रीमान। यस्तो भएर आज कति मान्छेलाई धर्म गर्छु भन्दा पनि म मांसाहार त्याग्छु एउटा घरका श्रीमानले भन्दा श्रीमतीले दिन्नन्।
कसरी त्याग्नुहुन्छ? तपाईँले त्याग्दाखेरि यहाँ छोराछोरीले खान पाउँदैनन् भनेर श्रीमती बडबडाउँछिन्। अनि तिनीहरूलाई चाहिँ दज्जाल भनिन्छ। दज्जालको स्वरूप हो त्यो, संसारको मोहमा नर्कमा धकेल्ने दज्जाल परिवारका। कतिपय आज हाम्रो संसारमा हाम्रो परिवारमा पनि यस्तो छ, एउटी आमाले धर्म ग्रहण गरेकी छिन् भने त्यो घरमा परिवारले रोकिरहेका हुन्छन्, उसलाई दुःख दिइरहेका हुन्छन्। एउटा श्रीमानले धर्म ग्रहण गरेका छन्, मांस मछली त्यागेका छन् भने घरका परिवार रिसाइरहेका हुन्छन्। यस्तो पनि हुन्छ कति ठाउँ। आज भैरव सेठलाई पनि यस्तै भइरहेको छ। हुँदैन, तपाईँले छोड्न पाउनुहुन्न, तपाईँ त मरिहाल्नुहुन्छ नि। भैरव सेठले भन्नुभयो, तिमीहरू चुप्प लाग, तिमीहरू हल्ला नगर, मलाई 7 दिनसम्म परहेज गर्न दिया हो। श्री प्राणनाथजीले जुन परहेज गराउनु भएको छ, सेठजी अब परहेज गर्नको लागि सुरु गर्नुभयो आजबाट। आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति। जबसम्म आहार शुद्ध हुँदैन तबसम्म अन्तस्करण शुद्ध हुँदैन। अन्तस्करण शुद्ध नभइकन परमात्माको भक्ति हुँदैन। नराम्रो चिज खाएर हामी मन्दिरमा पस्न पनि डराउँछौँ। एक दिन नराम्रो के अब प्याज लसुन खाएको छ भने त्यस दिन भक्तिमा अलिकति बाधा हुन्छ। प्याज लसुन खाएको छ भने मुख गनाउँछ, गुरुजनहरूको अगाडि जान पनि कस्तो कस्तो डर लाग्छ। एउटा खैनी चुरोट खाएको मान्छे गुरुजनको अगाडि जाँदा डराउँदै जान्छ, के गर्ने, मैले खाएको थाहा पाउँछन् कि भन्ने डर लाग्छ। भने परमात्माको अगाडि त कसरी छुप्छ, कति छुपाएर पनि छुप्दैन। त्यसले गर्दा जस्तो हामीहरूले अन्न खाएका छौँ हाम्रो मन बुद्धि अन्तस्करण त्यस्तै हुन्छ। यादृशी भक्ष यत अन्नम बुद्धिर्भवति तादृशी, बुद्धि पनि त्यस्तै हुन्छ भनेर चाहिँ शास्त्रले पनि भन्दछ, जस्तो जस्तो अन्न खाएको छ। श्री प्राणनाथजी भन्नुहुन्छ, हे भैरव सेठ यति कुरा मान, पीना तम्बाकू छोड दो और मांस मछली सब, शराब और सब कै परदारा चोरी न कब्ब, शराब और सब कै परदारा चोरी न कब्ब। पञ्चवस्तुको निषेध गराउनुहुन्छ। र भोलि भैरव सेठको जागनी भएको प्रसङ्ग हामी सुन्न पाउनेछौँ। र आज हामी हाम्रो प्रसङ्गलाई यहीँ नै पुरा गर्दै, हाम्रो प्रसादको अलिकति यस्तो भएको छैन, टाइम प्रसाद बनेको छैन, एकछिन हामी एउटा भजन श्रवण गरौँ। र अनि हाम्रो बिचमा हाम्रो आदरणीय दाजुहरू आउनुभएको छ, हजुरहरूले केही कुराहरू राख्न सक्नुहुन्छ, केही सम्बोधनहरू। हामी एउटा भजन गाएर अनि अलिकति प्रसङ्गलाई पनि हामी लम्ब्याउनेछौँ।
जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, हृदयले धर्म त्यागी पापपट्टि लागेपछि आत्मा तल झर्ने नै भयो, फल त्यो त
भोग्ने नै भयो।
जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, जति तीर्थ घुमे पनि, जति चरु होमे पनि, हृदयले धर्म त्यागी पापपट्टि लागेपछि आत्मा तल
झर्ने नै भयो, त भोग्ने नै भयो।
फल त्यो हो।
ए आउन, सम्मान गर्नु छ मैले क्या, आज कोठा बनाउनेलाई सम्मान गर्नु छ, दाजुलाई सम्मान गर्नु छ, श्याम केसी दाजुलाई पनि सम्मान गर्नु छ, उनले पनि 51,000 दिनु।
एकछिन लम्ब्याउनु न, थियो, गीताले त भनेकै थियो, भागवतले सम्झेकै थियो, रहस्य नै
हुन्छ ल ल ल। नबुझेपछि
जानेर पनि
नटेरेपछि तल झर्ने नै भयो,
आत्मा दुःख भोग्नु
पर्ने नै भयो।
जति तीर्थ
घुमे पनि, पर्ने नै भयो। जति तीर्थ घुमे पनि, जति चारु होमे पनि, जति तीर्थ घुमे पनि,
जति चारु होमे पनि,
हृदयले धर्म त्यागी पापपट्टि लागेपछि आत्मा तल झर्ने नै भयो,
दुःख भोग्नु
पर्ने नै भयो, आत्मा तल झर्ने नै भयो, चौरासीमा पर्ने
नै भयो, आत्मा तल झर्ने नै भयो, यमलोकमा पर्ने नै भयो।
सद्गुरु महाराज की। श्री महामती प्राणनाथजी भन्नुहुन्छ, हे सेठजी, तिमीले अवश्य पनि परमात्माको दर्शन पाउनेछौ।